निजी क्षेत्रको दृष्टिकोणले हेर्दाखेरि एकदमै असहज सङ्कटपूर्ण परिस्थितिमा नेपालको आर्थिक अवस्था छ भन्ने कुरा चाहिँ तपाईँले अहिले बैङ्कहरूमा रहेको डिपोजिटलाई हेर्नुभयो भने पनि त्यो कुरा क्लियर हुन्छ है। बैङ्कमा यत्रो डिपोजिट छ, हामीसँग रोजगारी छैन होइन, अब यता बजेट खर्च भइरहेको छैन, सरकारले भुक्तानी गर्न सकिरहेको छैन, विदेशी अनुदान ऋणहरू चाहिँ क्रमशः घट्दै गएको परिस्थिति छ। त्यसैले यो परिस्थितिमा आन्तरिक स्रोतलाई कसरी व्यवस्थापन गरेर अथवा हामीसँग भइरहेका रिसोर्सहरूलाई कुन ढङ्गले चाहिँ एक किसिमले एउटा परिधिभित्र एउटा निर्देशनभित्र राखेर जाँदाखेरि चाहिँ होइन सहज हुन्थ्यो होला भन्ने ढङ्गले राष्ट्र ब्याङ्कले बिस्तारै चाहिँ अध्ययन गर्दै गर्दै आएर यो मौद्रिक नीतिमा यस्ता धेरै कुराहरू चाहिँ एकदम फ्लेक्सिबल भएको पहिलोपटक जस्तो लाग्छ मलाई होइन, यो 23औँ इतिहासमा। र अब यसले चाहिँ के भने धेरै ढोकाहरू खोलेको छ होइन। पहिलो त निर्माण सेक्टर होइन, जसको चाहिँ बजारमा पैसा पुर्याउने, नेपाल सरकारको बजारमा पैसा पुर्याउने माध्यम भनेको निर्माण व्यवसाय हो। यसले सबै उद्योगहरूबाट उत्पादन भएका सामग्रीहरू प्रयोग गरेर कुनै भौतिक पूर्वाधार निर्माण संरचना निर्माण गर्छ र सरकारसँग भुक्तानी लिएर त्यो पैसा मार्केटमा फ्लो गर्छ। अनि टोटल्ली यो चाहिँ अहिले बन्द भएको अवस्था थियो, ढोका बन्द थियो।